आगामी आर्थिक वर्षका लागि काठमाडौँ महानगरपालिकाले आन्तरिक आयतर्फ निर्धारित लक्ष्य अनुसारको प्रगति हासिल गर्न तथा राजस्व असुलीलाई प्रभावकारी बनाउन व्यवसायिक करमा नयाँ करदाता पहिचान गर्ने, करदातालाई व्यवसाय कारोबार स्थलमा नै गई समन्वय र सहजीकरण गर्ने कार्यलाई प्राथमिकतामा राखिनेछ। त्यसैगरी आगामी आर्थिक वर्ष 2083-84 मा करको दायरामा नआएका करदाताहरूलाई करको दायरामा ल्याउन असोज मसान्तभित्र कर बुझाउने करदातालाई 10% छुट दिने व्यवस्था गरिएको छ। असोज मसान्तभित्र बक्यौता कर चुक्ता गर्ने करदातालाई जरिवाना मिनाहा गर्ने कार्यक्रम समेत सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। आवासीय परियोजनका लागि बहालमा लगाइएको घर जग्गाको बहाल आम्दानी वार्षिक 2,40,000 भन्दा कम भएमा 5% र सोभन्दा बढी बहाल आम्दानी हुने आवासीय परियोजनका लागि बहाल कर साबिकको 10%बाट घटाई 7% कायम गरिएको छ। साथै कर प्राप्तिको अपनत्व र विश्वास अभिवृद्धि गर्न केही शीर्षकमा सिफारिस दस्तुर निशुल्क गरिएको छ। कर विश्लेषण र करको दायरा वृद्धि गर्न विज्ञ सहितको सरोकारवाला निकायसँग सहकार्य गर्ने कार्यक्रमहरू प्रस्ताव गरिएको छ। करदातालाई वस्तुगत सङ्घहरूसँग आबद्ध गरी दायरा फराकिलो बनाउन प्रस्ताव गरिएको छ। नगरसभाका सदस्यज्यूहरू, अन्त्यमा काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2083-84 को लागि यस गरिमामय सभामा प्रस्तुत भएको कार्यक्रम तथा बजेटले महानगर क्षेत्रको समग्र विकासमा योगदान पुग्ने विश्वास गरेको छु। यसका लागि सबै वर्ग, समुदाय, नगरसभाका सदस्य, कार्यपालिका सदस्य, कर्मचारी, पत्रकार सबै एकजुट भएर सक्रिय हुनुपर्ने देखिएको छ। आगामी आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेटको कार्यान्वयन 100% भई अपेक्षित नतिजा हासिल गर्ने अपेक्षा गरिएको छ। उपस्थित नगरसभाका सदस्यज्यूहरू र साथसाथै आज हामीले।